कर्णाली सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, 35 अर्ब 39 करोड 85 लाख विनियोजन, प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने।
रेबिज विरुद्धको खोप नपाउँदा जुम्लामा एक बालिकाको मृत्यु। हुम्लाको सिमकोट गाउँपालिका पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा।
मध्यपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह भोलि हुने, 1928 जना विद्यार्थी दीक्षित हुँदै।
र वीरेन्द्रनगरमा सम्पन्न 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि मध्य प्रदेशले जित्यो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 35 अर्ब 39 करोड 85 लाख 48 हजार रुपियाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षको तुलनामा 7.28 प्रतिशतले वृद्धि गरी आगामी वर्षको बजेट ल्याइएको आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले बताउनुभयो। कर्णाली प्रदेशसभा बैठकमा शाहले पेश गरेको बजेटमा आगामी वर्षका लागि चालुतर्फ 8 अर्ब 60 करोड 45 लाख 56 हजार, पुँजीगततर्फ 20 अर्ब 74 करोड 67 हजार र वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब 54 करोड 72 लाख 80 हजार रुपियाँ विनियोजन गरिएको छ। सरकारले आगामी वर्षका लागि आन्तरिक आयतर्फ 85 करोड 5 लाख 90 हजार र चालु आर्थिक वर्षमा खर्च नभई बचत हुने अनुमानित रकम 6 अर्ब 41 करोड 51 लाख 9 हजार रुपियाँ बजेट परिचालन गर्ने भएको छ। उहाँले संघीय सरकारबाट राजस्व बाँडफाँडतर्फ 10 अर्ब 66 करोड 85 लाख 49 हजार रुपियाँ, त्यस्तै वित्तीय समानीकरणतर्फ 10 अर्ब 63 करोड 23 लाख र सशर्त अनुदानतर्फ 5 अर्ब 67 करोड 25 लाख रुपियाँ अनुदान प्राप्त भएको बताउनुभयो। यस्तै संघीय सरकारबाट प्राप्त हुने समपूरक अनुदानतर्फको 66 करोड 78 लाख र विशेष अनुदानतर्फको 48 करोड 56 लाख, त्यस्तै वैदेशिक सहायता 96 लाख रुपियाँ स्रोत परिचालन हुने बताउनु भएको छ।
यस्तै कर्णालीमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको बजेट घटेको छ। यसअघि सबैभन्दा धेरै र प्राथमिकतामा रहँदै आएको यो मन्त्रालयका लागि आगामी आर्थिक वर्षमा 10 अर्ब 93 करोड 81 लाख 10 हजार बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षका लागि जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको बजेट भने बढेको छ। मन्त्रालयलाई 4 अर्ब 81 करोड भन्दा बढीको बजेट विनियोजन गरिएको छ। सामाजिक विकास मन्त्रालयको बजेट बढेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि यो मन्त्रालयले 6 अर्ब 10 करोड भन्दा बढी बजेट पाएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको बजेट घटेको छ। चालु आर्थिक वर्षको यो मन्त्रालयका लागि 2 अर्ब 57 करोड बराबर बजेट थियो, तर आगामी आर्थिक वर्ष 2083-84 का लागि 2 अर्ब 52 करोड 87 लाख 68 हजार विनियोजन गरिएको अर्थमन्त्री राजीव विक्रम शाहले बताउनु भएको छ।
यस्तै कर्णाली प्रदेश सरकारले प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन 23 करोड रुपियाँ विनियोजन गरेको छ। अस्पतालमा पूर्वाधार विकास तथा जनशक्ति व्यवस्थापन गर्न थप आवश्यक बजेट विनियोजन गरेको आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले बताउनुभयो।
प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्न कानून तर्जुमा गरिनेछ। अस्पतालबाट प्रदान गरिने विशेषज्ञ स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन जनशक्ति, भौतिक पूर्वाधार, औषधि र उपकरणको व्यवस्था मिलाइनेछ। अस्पतालको छुट्टै ओपीडी ब्लक निर्माण लगायतका पूर्वाधार विकासको लागि रु 23 करोड 65 लाख विनियोजन गरेको छु। क्यान्सर, मुटु, मृगौला, Alzheimer, Parkinson's, anaemia, rickets, sickle cell anaemia, spinal injury, head injury, autism जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचार सहायताको लागि रु 2 करोड 50 लाख विनियोजन गरेको छु।
यस्तै दशौं राष्ट्रिय खेलकुदका लागि पूर्वाधार विकास गर्न 9 करोड रुपियाँ विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै गरी दशौं खेलकुदको पूर्व तयारीका लागि 5 करोड, प्रदेश रंगशाला स्थापनाका लागि 3 करोड 75 लाख रुपियाँ विनियोजन गरिएको उहाँको भनाइ छ।
कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि संघ सरकारको समन्वयमा पूर्वाधार लगायत आवश्यक तयारी पूरा गरिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि पूर्वाधार विकास गर्न रु 9 करोड विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुद आयोजनाको लागि रु 5 करोड विनियोजन गरेको छु। 10औं राष्ट्रिय खेलकुद बन्द प्रशिक्षण, 10औं राष्ट्रिय खेलकुद पूर्व तयारी कार्य, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, प्रदेश रङ्गशाला सञ्चालन तथा व्यवस्थापनका लागि कुल रु 3 करोड 85 लाख विनियोजन गरेको छु। सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश रङ्गशाला निर्माण सम्पन्न गर्नका लागि रु 9 करोड विनियोजन गरेको छु।
उता लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 38 करोड 45 लाख रुपियाँ बराबरको वार्षिक बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशसभामा उक्त रकम बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटमध्ये पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपियाँ तथा चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपियाँ विनियोजन गरिएको छ। वित्तीय व्यवस्थापनतर्फको रकम समेत समावेश गरी कुल बजेट 37 अर्ब 38 करोड 45 लाख रुपियाँ पुगेको हो। गत आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारले 38 अर्ब 91 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। यस वर्षको बजेट अघिल्लो वर्षको तुलनामा करिब 1 अर्ब 52 करोड 55 लाख रुपियाँले कम रहेको छ। प्रदेश सरकारले पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, रोजगार तथा आर्थिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको जनाएको छ। सरकारले आगामी वर्षको बजेट मार्फत प्रदेश सरकार संरचनाको सुदृढीकरण, संघीय लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकास, प्रादेशिक अर्थतन्त्रको सबलीकरण, वित्तीय सुशासन, सार्वजनिक तथा निजी क्षेत्रको सहभागिता विस्तार र आर्थिक समृद्धिलाई मुख्य प्राथमिकतामा राखेको जनाएको छ।
यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 70 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीले प्रदेश सभामा आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण प्रस्तुत गर्नुभएको हो। सरकारले ल्याएको यो बजेट गत आर्थिक वर्ष 2082-83 को तुलनामा करिब 4 अर्ब 20 करोडले बढी हो। गत वर्ष सरकारले 33 अर्ब 50 करोडको बजेट ल्याएको थियो। सत्ता साझेदार दलहरूबीचको कुरा नमिल्दा दिनैभर अन्यलमा परेको बजेट सहमति जुटेपछि हिजो राति अबेर मात्रै संसदमा पेश गरिएको थियो। आगामी आर्थिक वर्षको बजेटमा सरकारले कृषि क्षेत्रलाई उत्पादन र रोजगारीसँग जोड्ने लक्ष्य राखेको छ। कृषि तथा पशुपक्षी क्षेत्रमा रोजगारी सिर्जना गर्न 55 करोड 44 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्तै उत्कृष्ट कृषकका लागि भीमदत्त पन्त कृषक पुरस्कारका लागि 1 करोड र प्राङ्गारिक मल प्रवर्धनका लागि 1 करोड 72 लाख रुपियाँ छुट्याएको छ। दुग्धजन्य पदार्थको विविधीकरणका लागि धुलो दुध कारखाना स्थापना गर्न 5 करोड र बाजुराको भेडा पालन तथा ऊन गलैँचा उद्योगका लागि 6 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्तै पूर्वाधारतर्फ प्रादेशिक गौरवका सडकका लागि 1 अर्ब 74 करोड 44 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्तै झोलुङ्गे पुल निर्माणका लागि 1 अर्ब 55 करोड 60 लाख रुपियाँ विनियोजन गरिएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही असार 6 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083520402 र 522148।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क: खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, 35 अर्ब 39 करोड 85 लाख विनियोजन, प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने, लुम्बिनी प्रदेश सरकारले आगामी वर्षका लागि 37 अर्ब 38 करोडको बजेट ल्याउँदा सुदूरपश्चिमको 37 अर्ब 70 करोड विनियोजन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाको तातोपानी गाउँपालिका 1 राँकाका 8 वर्षीय समिता कामीको रेबिज विरुद्धको खोप समयमै नपाउँदा मृत्यु भएको छ। बालरोग विशेषज्ञ डाक्टर कमल थानीले करिब 2 महिना अघि कुकुरले टोकेको उहाँलाई समयमा खोप नलगाउँदा संक्रमण गम्भीर बन्दै गएको र अन्तिम अवस्थामा मात्र परिवारले अस्पताल पुर्याएका कारण उहाँको मृत्यु भएको बताउनुभयो। रेबिज एन्सेफलाइटिसको कारण भएको यो मृत्युले जुम्लामा रेबिज खोपको अभाव र जनचेतनाको गम्भीर समस्यालाई पुनः उजागर गरेको छ। डाक्टर थानीले समितालाई टोकेको कुकुरले थप 3-4 जनालाई पनि टोकेको जानकारी प्राप्त भएको बताउनुभयो। ती सबैले खोप लगाए वा नलगाएको तत्काल पहिचान गरी आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउन जरुरी रहेको उहाँको भनाइ छ। रेबिज लागेपछि उपचार अत्यन्त कठिन हुने भएको भन्दै उहाँले कुकुर वा स्यालले टोके लगत्तै लगाइने खोपले मात्र ज्यान बचाउन सकिने बताउनुभयो। यो घटनालाई केवल एउटा दुःखद मृत्यु मात्र नभई सार्वजनिक स्वास्थ्यसँग जोडिएको गम्भीर स्वास्थ्य राष्ट्रिय विषयका रूपमा लिनुपर्ने उहाँको भनाइ छ। रेबिज 100% ज्यान लिन सक्ने रोग भए पनि समयमै खोप लगाए पूर्ण रूपमा रोकथाम गर्न सकिने डाक्टर थानीको भनाइ छ। जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका प्रमुख किरण शर्माले समयमै टेन्डर प्रक्रिया पूरा हुन नसक्ने खोप अभावको कारण रहेको बताउनु भएको छ।
हुम्लाको सिमकोट गाउँपालिकालाई पूर्ण खोप दिगोपना सुनिश्चित गाउँपालिका घोषणा गरिएको छ। सिमकोटका 8वटै वडालाई पूर्ण खोप घोषणा गरिसकेपछि हालै एक कार्यक्रमका बीच सिमकोट गाउँपालिकालाई नै पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। आर्थिक वर्ष 2082-83 मा सिमकोट गाउँपालिकाभित्र रहेका जन्मदेखि 23 महिनासम्मका बालबालिका मध्ये 95% बालबालिकाले सरकारले तोकेका सबै खोप प्राप्त गरेको भन्दै उक्त गाउँपालिका पूर्ण खोप दिगोपना सुनिश्चित घोषणा गरिएको हो। नियमित खोप सेवाको पहुँच विस्तार गर्दै सबै बालबालिकालाई खोपको दायरामा ल्याउने अभियान सफल भएको स्वास्थ्य शाखा संयोजक नरबहादुर भण्डारीले बताउनु भएको छ।
मध्यपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह यही असार 3 गते भोलि हुने भएको छ। पत्रकार सम्मेलन गरी विश्वविद्यालयको चौथो दीक्षान्त समारोह 18औं विश्वविद्यालय सभा र 16औं वार्षिक उत्सव एकै दिन आयोजना गर्न लागि जानकारी गराइएको छ। चौथो दीक्षान्त समारोह तथा विश्वविद्यालय सभा 2083 को संचार तथा प्रचार उपसमितिका संयोजक डाक्टर विष्णु कुमार खड्काले दीक्षान्त समारोहमा ग्रेस लिस्टमा रहेका 1928 जना विद्यार्थी दीक्षित हुन लागेको बताउनुभयो। उहाँले कुल विद्यार्थीमध्ये 455 विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिता जनाउन आवेदन दिएको बताउनुभयो। ग्रेजुएट स्कुल अन्तर्गत विभिन्न तहको शैक्षिक उपाधि हासिल गरेका विद्यार्थीहरूलाई दीक्षित गर्ने गरी तय भएको समारोहको अध्यक्षता शिक्षा तथा खेलकुद मन्त्री एवं विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले गर्नुहुने भएको छ। समारोहमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति शिक्षाविद केदार भक्त माथेमाको प्रमुख आतिथ्यता रहने खड्काले बताउनु भएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक नारायण प्रसाद पौडेलले दीक्षान्त समारोहसँगै आयोजना हुने 18औं विश्वविद्यालय सभामा चालु आर्थिक वर्षको आमदानी र खर्चको जानकारी गराउनुहुने भएको छ। विश्वविद्यालयको आगामी आर्थिक वर्ष 83-84को वार्षिक नीति कार्यक्रम तथा बजेट स्वीकृतिको प्रस्ताव समेत सभामा प्रस्तुत गरिने भएको छ। पौडेलले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 49 करोड बराबरको बजेट प्रस्ताव गरिएको बताउनु भएको छ।
नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समितिले सूचना र विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सरकारको विभेदकारी निर्णयको विरोधमा धरना कार्यक्रम गरेको छ। कर्णालीको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसरमा निर्णय खारेजीको माग गर्दै 1 घण्टा धरना दिइएको हो। सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई नदिने निर्णय विरुद्ध महासंघ करिब 1.5 महिनादेखि देशव्यापी रूपमा आन्दोलित छ। महासंघले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत चैत 18 गते गरेको विज्ञापन सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेजीको माग गर्दै आएको छ। सरकारको यो निर्णय प्रेस स्वतन्त्रताको सिद्धान्त, सूचनाको हक, खुल्ला अर्थनीति र संघीयता विपरीत रहेको महासंघको ठहर छ। प्रदेश समितिले आयोजना गरेको विरोध कार्यक्रममा महासंघ केन्द्र, प्रदेश र जिल्ला प्रतिनिधि तथा सञ्चार सम्बन्ध संगठन एवं क्रियाशील पत्रकारहरूको सहभागिता रहेको थियो।
हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा, स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले हाल देशको हिमाली र पहाडी भूभागका साथै कोशी प्रदेशको तराई भूभागका ठाउँमा साधारणतया बादल लाग्ने र मध्य प्रदेशमा आंशिक बादल लाग्ने बताएको छ। आज दिउँसो हिमाली र पहाडी भेगमा आंशिक बादल लाग्नेछ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा आंशिक बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशको तराईका थोरै स्थानमा, मध्य प्रदेश तथा बागमती र गण्डकी प्रदेशका तराई भूभागको एक दुई स्थानमा पनि चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागको केही स्थानमा तातो दिन हुने पनि सम्भावना रहेको महाशाखाले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही असार 6 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं। साथै बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौं। सेवा दिइरहेको जानकारी गराउँदछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौं। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टी नेकपामा आन्तरिक विवाद चर्किएको छ। साबिक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत 25 घटक मिलेर बनेको नेकपामा नेतृत्वको कार्यशैली, वैचारिक, सैद्धान्तिक र कार्यविभाजनलाई लिएर असन्तुष्टि चुलिएको हो। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा 8 लाख सहित 17 सिट जितेर चौथो स्थानमा खुम्चिएको थियो। निर्वाचनमा अनपेक्षित नतिजा आएपछि थप कमजोर बनेको यस पार्टीले चुनावी समीक्षा गर्न चैत 19 गते केन्द्रीय संयोजन समिति बैठक बोलाएको थियो। 10 दिनसम्म बसेको बैठकले नेताहरूको जिम्मेवारी तोक्नुको साथै आगामी मङ्सिरको दोस्रो हप्ता एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। तर पार्टीको निर्णय 1.5 महिनासम्म कार्यान्वयन नहुँदा पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले तीव्र असन्तुष्टि जनाइरहनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिका इरान बीचको युद्ध विराम घोषणाले मध्यपूर्वको तनावलाई कम गर्ने देखिए पनि ऊर्जा र अन्य आपूर्ति अवरोधहरू हट्न अझै समय लाग्ने देखिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रमुख क्रिस्टालिना जर्जिएभाले अमेरिका र इरान बीच भएको युद्धविराम सम्झौताको स्वागत गर्दै सम्झौतापछि पनि ऊर्जा र अन्य आपूर्ति अवरोधहरू कम हुने केही समय लाग्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युद्धविराम घोषणाको स्वागत गर्दै उहाँले तेल आपूर्तिमा पुनः प्राप्त हुन समय लाग्ने बताएको कोषको वेबसाइटमा उल्लेख गरेको छ। हिजो संयुक्त राज्य अमेरिका र इरानले सबै मोर्चामा मध्यपूर्व युद्ध अन्त्य गर्न र हर्मुजको बाटो पुनः खोल्ने सम्झौताको घोषणा गरेका थिए।
भेरी खबरमा अब खेल खबर। कप्तान साना परवीनको उत्कृष्ट ब्याटिङसँगै मध्य प्रदेशले सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न 19 वर्ष मुनिको राष्ट्रिय महिला क्रिकेटको उपाधि जितेको छ। कालुन्चोक क्रिकेट मैदानमा भएको निकै रोमाञ्चक फाइनलमा सुदूरपश्चिम प्रदेशलाई सुपर ओभरमा मात्र 1 रनले हराउँदै मधेसले उपाधि जितेको हो। 130 रनको लक्ष्य पाएको सुदूरपश्चिम निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 129 रन बनाएपछि खेल सुपर ओभरमा गएको हो। सुपर ओभरको अन्तिम 2 बलमा 7 रन चाहिएको बेला सानाले लगातार 2 चौका प्रहार गर्दै टोलीलाई उपाधि दिलाउनुभयो। टस हारेर पहिले ब्याटिङ गरेको मधेसले साना प्रवीणले 60 बलमा 10 चौका प्रहार गर्दै अभिजित 67 रनको अर्धशतकीय पारी खेलेपछि 20 ओभरमा 3 विकेट गुमाएर 129 रन बनायो। 130 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले भने अन्तिम बलसम्म सङ्घर्ष गर्दै 20 ओभरमा 7 विकेट गुमाएर 129 रन जोडेको थियो। सुदूरलाई जितका लागि अन्तिम ओभरमा 9 रन आवश्यक परेको बेला पहिलो बलमै रबिना धामीले चौका प्रहार गरे पनि दोस्रो बलमा रन आउट हुनुभयो। यस्तै अन्तिम बल मात्र 1 रन आवश्यक पर्दा स्नेहा महरा पनि रन आउट भएपछि खेल सुपर ओभरमा पुगेको थियो। करुणा विष्टले 36 रन बनाउँदा रबिना धामीले 38 तथा जयन्ती भण्डारीले र रेशमी सुनारले 19 रन बनाउनुभयो। सुपर ओभरमा सुदूरले सावित्रीलाई पहिलो बलमै गुमाए पनि 15 रन जोड्यो। जवाफमा मधेसकी कप्तान सानाले 5 बलमा 15 रन जोड्दै जित दिलाउनुभयो। जितसँगै मधेस प्रदेशले नगद 5 लाख तथा उपविजेता सुदूरपश्चिमले 3 लाख रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी छनौट गरी 19 वर्ष मुनिको राष्ट्रिय टोली बनाइने आयोजकले जनाएको छ।
र फिफा विश्वकप फुटबलमा उरुग्वे र साउदी अरब, स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले बराबरी खेल्दा अङ्क बाँडेका छन्। साउदी अरबले खेलको पहिलो हाफको 41औं मिनटमा अदुलेलाहा अल अमिरीको गोलबाट अग्रता बनाएको थियो भने तर जोगाउन सकेन। मियामी रङ्गशालामा उरुग्वेले दोस्रो हाफमा गोल फर्कायो। उसले खेलको 80औं मिनटमा गोल गरेपछि खेल 1-1 को बराबरीमा सकिएको थियो। उरुग्वेका लागि म्याक्सिमिलिले अरुजोले गोल गर्नुभएको हो। दुवै टोलीले 1-1 गोल अङ्क बाँडेका छन्। यस्तै स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले बराबरी खेल्दै अङ्क बाँडेका छन्। समूह एच अन्तर्गत अमेरिकाको एटलान्टामा गैराती भएको खेलमा सन् 2010को विश्व विजेता स्पेनले केप भर्डेलाई एक खेल अवधिभर दबाब दिए पनि गोल गर्न भने सकेन। खेल गोलरहित बराबरीमा सकिएको हो। केप भर्डेका गोलरक्षक भोजिनहाले उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई महत्वपूर्ण एक अङ्क दिलाउनुभयो। यस्तै समूह जीको आज बिहान सम्पन्न अर्को खेलमा बेल्जियम आफ्नो पहिलो खेलमा हारबाट जोगिएको छ। बेल्जियम इजिप्टले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। इजिप्टले 19औं मिनटमा इमाम आसौरले गोल मार्फत अग्रता लिएको थियो, तर दोस्रो हाफको 66औं मिनटमा भने इजिप्टका मोहम्मद हानीको उपहार गोलबाट बेल्जियम हारबाट जोगियो। 1-1 गोलको बराबरीसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। अहिले बिहान इरान र न्युजिल्यान्ड बीच खेल हुँदैछ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। 35 अर्ब 39 करोड 85 लाख विनियोजन। प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने।
रेबिज विरुद्धको खोप नपाउँदा जुम्लामा एक बालिकाको मृत्यु। हुम्लाको सिमकोट गाउँपालिका पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा।
मध्यपश्चिम विश्वविद्यालय एमयुको चौथो दीक्षान्त समारोह भोलि हुने। 1928 जना विद्यार्थी दीक्षित हुँदै।
र वीरेन्द्रनगरमा सम्पन्न 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि मधेस प्रदेशलाई। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
के तपाईँ वा तपाईँको परिवारमा तनाव, चिन्ता वा डर बढ्दै गएको छ?
या त मन उदास हुने, एक्लोपन महसुस हुने।